गाईलाई चाहिँ दुखाउँछ, यो प्लास्टरले दुखाउँछ, यो सिमेन्टमा गाह्रो हुन्छ भनेर यसरी फर्म ओछ्याएर राखिराखेको रहेछ, गाईलाई सुत्न सजिलो होस् भनेर।
यो चाहिँ गाई बस्ने ठाउँ है।
अनि यता चाहिँ गाईलाई घाँस दिने ठाउँ यो।
2014 सालमा फार्म स्थापना भइसकेपछि 2020 साल माघ 23 गते तत्कालीन महाराज राज महेन्द्र वीर विक्रम शाहदेवबाट यो फार्मको उद्घाटन भएको हाम्रो यो अभिलेखबाट देखिन आउँछ होइन।
भनेपछि यहाँ राजाको दरबारबाट ल्याएको गाई पनि छ दिदी?
हजुर,
कुन चाहिँ हो?
यो
यो तन्दा गाई
ए कुन राजा, कहाँ कहिलेको राजा?
त्यो चाहिँ मलाई थाहा भएन, तर राजाको दरबारबाट ल्याएको भनेर चाहिँ
दरबारबाट चाहिँ।
ए
सुनेको थिएँ मैले।
त्यो गाईको सन्तान चाहिँ यो रहेछ क्या।
हजुर
अँ भनेपछि राजाको दरबारबाट ल्याएको त्यो सन्तान पर्यो यो गाई।
हजुर हजुर।
दर्शकवृन्द, यहाँ चाहिँ नारायण हिटीबाट आएको गाई पनि छ। यो नारायण हिटी राजदरबारबाट आएको गाई पनि हो यो, र यसको बच्चाहरू पनि छ बाहिर।
गाईका उन्नत स्तरका जर्सी अथवा जर्सी मुख्य गरी केही होल्स्टिन फ्रिजियन जातका पनि गाईहरू छन्। ती गाईहरूका अब उन्नत नस्ल जुन हामीले भन्छौँ त्यसका बाछा बाछीहरू अनि किसानको माग अनुसार किसानलाई वितरण गर्ने होइन, त्यो गर्ने गरिन्छ। त्यसपछि उत्पादन भएको दुध चाहिँ सकभर हाम्रो अभिलाषा त यहीँ दोलखा जिल्ला वरिपरिका यहीँका स्थानीयले उपभोग गरून् भन्ने हो। जस्तै योर्कसायर र ल्यान्डेस बङ्गुरका जातहरू उहाँहरूको माग अनुसार हामीले उहाँहरूलाई बाटाबाटी वितरण गर्ने, त्यसपछि बङ्गुर पालन तालिमहरू चाहिँ उपलब्ध गराउने अनि पशु स्वास्थ्य सम्बन्धी कार्यहरू पनि हामीले उहाँहरूलाई उपलब्ध गराइरहेका छौँ भने जस्तै किसानहरूलाई पनि हामीले यो कृत्रिम गर्भाधान सेवा हामीले स्थापना गरेर किसानहरूको चाहिँ आफ्नो घर गोठमा पालेका गाईहरूमा प्रजननको सेवा कृत्रिम गर्भाधानबाट प्रजनन सेवा पनि पुर्याउने हामीले गरिरहेका छौँ।
आफ्नो आफ्नो ठाउँमा आइसकेको छ गाईहरू। यति ज्ञानी हुन्छन् कि आफ्नो ठाउँ जहाँ हो त्यहाँ आएर ठ्याकठ्याक बसिराखेको छ। उनीहरू आफ्नो दाम्लोको अगाडि आएर बसिराखेको छ यसरी। र यता पनि आउने क्रम जारी छ, यता पनि आफ्नो आफ्नो ठाउँमा गएर बसिराखेको छ। अब
यो हो कि के हो त्यो?
दुध दुहुनलाई बाछा खोजिरहेछ।
आमा कत्रो यार यो।
ए
कति किलो हुन्छ सर यो?
हाम्रो यहाँ हामीले चाहिँ जिउँदै बडी वेट लिँदाखेरि 422 केजीसम्म जिउँदैछ।
आम्मामामा,
ओहो है।
हजुर,
यो उठेर हिँड्न सक्छ यो?
किन्न सक्छ, बाहिर निस्किने हिँड्ने।
गाई तथा बाछाको अलिकति पुस्तैनी पनि हामीले याद गर्नुपर्छ।
ए
राम्रो बाउ राम्रो आमाबाट जन्मेको, बढी दुध दिने आमाबाट जन्मेको यदि बाछी हो भने त्यसले पक्कै पनि बढी नै दुध दिन्छ भनेर हामीले मान्नुपर्छ।
दर्शकहरू, यति बेला हामी फर्म भिजिट गरिसकेपछि यो फर्मको प्रबन्धक डाक्टर गोपाल गिरीसँग यति बेला हामी जोडिएका छौँ र उहाँसँग यो समग्र फर्मको विषयलाई लिएर कुराकानी हुनेछ। साथसाथै बङ्गुर पालन र गाई पालनको विषयमा पनि थोरैमा जोडिने प्रयास गर्नेछु। अब म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
ओके, खास गरी यो जिरी कृषि फर्मको विगत चाहिँ कस्तो थियो, तपाईँ यहाँ आएको चाहिँ कति भयो र तपाईँले आगामी कार्ययोजना चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ यो समग्र विषयलाई लिएर?
म पनि वास्तवमा यो जिरी फार्ममा पहिलोचोटि म आएको होइन। सुन्न त सुनिरहेको, नेपालको एकदम ठुलो फार्मको रूपमा यो जिरी फार्मलाई चिनिन्थ्यो नै। म आएको यो वैशाखको पहिलो हप्तादेखि यहाँ छु। यो सुरुको फार्मको स्थापनाको बारेमा हेर्दाखेरि पहिला हाम्रो तपाईँले पनि सुन्नुभयो होला, नेपालको यो प्रख्यात भूगर्भविद टोनी हेगन भन्थ्यो नाम होइन। उहाँहरू चाहिँ सगरमाथा जाने क्रममा खारीचौर हुँदै यो बाटो हुँदै जाने क्रममा यहाँ बसिसकेपछि अनि यहाँको यो भौगोलिक बनोट यताउति सबै वातावरण हेर्दा स्विजरल्यान्डको जुरिचको जस्तै लागेछ उहाँलाई एक किसिमले। त्यो भएर पनि कहीँ कहीँ जुरीलाई चाहिँ स्विजरल्यान्ड अफ नेपाल भन्ने पनि गरिएको छ। अनि यहाँ बसिसकेपछि यहाँको किसानहरूको आर्थिक स्थिति अत्यन्त कमजोर, गरिबी व्याप्त भइसकेपछि यो ठाउँ ठ्याक्कै स्विजरल्यान्ड जस्तो भएको उहाँलाई अति मन परेछ, प्रभावित हुनुभयो। अब केही गर्न सकिन्छ कि भनिसकेपछि अलिकति उहाँ अलिकति इन्फ्लुएन्सियल मान्छे पनि रहेछ त्यो कन्ट्रीको भनौँ न। त्यसपछि आफ्नो कन्ट्रीमा भनेर गरेर यहाँको सबभन्दा एउटा सम्भावना भनेको पशुपालन उहाँले देखेर यो पशुपालनको एउटा फार्महरू स्थापना गरिदियो भने यहाँका किसानले केही सहयोग पाउँथे, यहाँका मानिसहरूले रोजगारीको अवसर पाउँथे कि भन्ने ठानेर उहाँकै पहलमा चाहिँ अब यो जिरी कृषि केन्द्रको सुरुमा स्थापना भएको। त्यसपछि जिरी कृषि केन्द्र हुँदै पहिला त अब यो पशुको मात्रै भएको थियो, त्यसपछि किसानहरूको मागहरू बढ्दै अब कतिलाई कृषि सम्बन्धी कुराहरू पनि चाहिने अनि कृषिको युनिटहरू थपियो। त्यसपछि अरू सेक्टरका जस्तै शिक्षा सम्बन्धी भयो, अनि मान्छेहरू यहाँ आएपछि औषधि पाइन्छ कि भनेर भन्ने भए, अनि त्यो औषधिको पनि आवश्यकता रहेछ भनेपछि त्यसपछि हस्पिटल, यस्तै यस्तै हुँदाहुँदै एउटा मल्टी सेक्टरल किसिमको काम हुँदै गइसकेपछि अनि एकै ठाउँमा सबै युनिटहरू रहँदाखेरि एक आपसमा कोअर्डिनेसनको अभाव हुने भएको कारणले गर्दाखेरि अब यो क्षेत्रबाट कति दोलखाकै क्षेत्रमा अब कृषि केन्द्रहरू एक ठाउँमा, हस्पिटल एकातिर होइन गइसकेपछि अन्तिममा यो फार्म चाहिँ यो पशु विकास फार्मको रूपमा स्थापित भयो। यसो हुँदै गइसकेपछि 2014 सालमा फार्म स्थापना भइसकेपछि 2020 साल माघ 23 गते तत्कालीन महाराज महेन्द्र वीर विक्रम शाहदेवबाट यो फार्मको उद्घाटन भएको हाम्रो यो अभिलेखबाट देखिन आउँछ होइन। त्यसपछि 2000 पशु विकास फार्म जिरीको नाम हुँदै आएको थियो। अनि यही 2075 साल साउन 1 गतेदेखि फेरि यसलाई चाहिँ यो पशु हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशु सेवा विभाग होइन, राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन प्रवर्धन कार्यालय अन्तर्गत गाई आनुवंशिक स्रोत केन्द्र भनेर यसलाई चाहिँ नामाकरण गरिएको छ।
पछि नामाकरण होइन।
हजुर।
अब अहिले खास गरी यहाँ यो फर्मबाट चाहिँ के कस्तो सुविधा पाउँछन् आम नागरिकले अथवा जनताले, यहाँको स्थानीयले होला होइन, बाहिर निर्यात पनि हुन्छ होला, यहाँको मेन चाहिँ के सेवा सुविधा दिइरहनु भएको छ तपाईँहरू?
मुख्य कुरो गरेर जस्तै हाम्रो यो मुख्य कमोडिटी भनेको यहाँ चाहिँ गाई र बङ्गुर हो होइन। त्यसपछि हामीले गाईका उन्नत स्तरका जर्सी मुख्य गरी केही होल्स्टिन फ्रिजियन जातका पनि गाईहरू छन्। ती गाईहरूका अब उन्नत नस्ल जुन हामीले भन्छौँ त्यसका बाछा बाछीहरू अनि किसानको माग अनुसार किसानलाई वितरण गर्ने होइन, त्यो गर्ने गरिन्छ। त्यसपछि उत्पादन भएको दुध चाहिँ सकभर हाम्रो अभिलाषा त यहीँ दोलखा जिल्ला वरिपरिका यहीँका स्थानीयले उपभोग गरून् भन्ने हो। त्यो पनि अब सरकारी प्रक्रियागत खरिद बिक्रीको कारणले गर्दाखेरि अहिले यो हाम्रो केही मात्र यहाँ बिक्री भएर धेरै मात्रा चाहिँ अब यो दोलखा डेरी उद्योग त्यहाँ चाहिँ दुध गइरहेको छ। र टोटल हाम्रो वार्षिक दुध उत्पादन भनेको गए साल 1,04,000 लिटर भएको थियो भने अनि यो वर्ष चाहिँ बढेर 1,20,000 त भइसकेको छ जेठ महिनासम्म। त्यसपछि गएर तर 1.25-30 को हारामा दुध उत्पादन हुने भन्ने छ। अनि त्यस्तै अनि किसानहरूलाई चाहिने जुन अब हाम्रो गाई पालनमा गाई कुनै पनि चाहिँ व्यवसाय पशुपालन व्यवसाय गर्दाखेरि धन धन 70% लागत भनेको हाम्रो पशु आहारमा जान्छ होइन। अनि पशु आहारको मुख्य गाईहरूमा भनेको यो घाँस नै हो, हरियो घाँस, जस्तै यो पासपलाम राई घाँसहरूको किसानहरूलाई बिउ वितरण गर्ने होइन। अनि गाई पालन सम्बन्धी जुन उन्नत प्रविधिहरू आएका छन् तालिमको द्वारा अथवा किसानहरू आफै पनि आएर अब गाई पालनमा यो प्रविधि चाहिँ यसरी गर्नुहोस् भनेर हामीले सेवा टेवा दिने। त्यसपछि यो परजीवी नियन्त्रणको लागि चाहिँ किसानहरूलाई अब यो नामले जुकाको विरुद्ध औषधिहरू वितरण गर्ने त्यो कार्य भइरहेको छ भने अब बङ्गुटा पनि अब यहाँ बढी जिरेल समुदायको बसोबास भएको कारण अब त्यो समुदायमा अब बङ्गुर अलि लोकप्रिय नै छ। अब उहाँहरूलाई चाहिँ अब उन्नत किसिमका जस्तै योक्सायर र ल्यान्डेस बङ्गुरका जातहरू उहाँहरूको माग अनुसार हामीले उहाँहरूलाई बाटाबाटी वितरण गर्ने, त्यसपछि बङ्गुर पालन तालिमहरू चाहिँ उपलब्ध गराउने अनि पशु स्वास्थ्य सम्बन्धी कार्यहरू पनि हामीले उहाँहरूलाई उपलब्ध गराइरहेका छौँ भने जस्तै किसानहरूलाई पनि हामीले यो कृत्रिम गर्भाधान सेवा हामीले स्थापना गरेर किसानहरूको चाहिँ आफ्नो घर गोठमा पालेका गाईहरूमा प्रजननको सेवा कृत्रिम गर्भाधानबाट प्रजनन सेवा पनि पुर्याउने हामीले गरिरहेका छौँ। र हाम्रो यो दुईतिर छ हाम्रो फार्म। यहाँ चाहिँ यो जिरी एरियामा 84 हेक्टरको हाराहारी जमिन छ भने हाम्रो 125 हेक्टर चाहिँ हाम्रो खिम्ती गोकुलगङ्गा रामेछापको, त्यहाँ 125 चाहिँ हेक्टरमा चाहिँ जमिन हाम्रो त्यहाँ रहेको छ। त्यहाँ चाहिँ केही मात्रा चाहिँ मुख्य गरी बहरहरू, साँडीहरू अनि दुईवटा भैँसीको साँडे र अनि गाईको साँडे मार्फत यो प्राकृतिक गर्भाधानमा त्यहाँका किसानहरूलाई सेवा पुर्याइरहेका छौँ। त्यहाँ जमिन भए पनि अहिले चाहिँ विभिन्न ऊबाट कारणले गर्दाखेरि त्यहाँको जमिन चाहिँ अलिकति अतिक्रमणमा परेको छ।
जस्तो अब जस्तो गाई पालनको विषयमा धेरैजनाले चासो राख्नुहुन्छ होइन, किनभने नेपाल कृषि प्रधान देश पनि हो र धेरै युवाहरू अहिले अब यो लकडाउनको कारण पनि विदेश जान सकिरहनु भएको छैन, किनभने त्यो वातावरण पनि बनिसकेको छैन र धेरैको चाहना चाहिँ म पनि नेपालमै गाई पालन गर्न पाए हुन्थ्यो अथवा बङ्गुर पालन गर्न पाए हुन्थ्यो भनेर धेरैजनाको जिज्ञासा हुन्छ, धेरैजनाले कल पनि गर्नुहुन्छ होइन।
हजुर,
तपाईँ त विज्ञ नै हुनुहुन्छ। यस हिसाबले गर्दाखेरि गाई पालन गर्दा चाहिँ कस्तो किसिमको गाई पाल्ने अथवा बङ्गुर पालन गर्दाखेरि कस्तो किसिमको पाटापाटी राख्ने होइन, त्यो समग्र रूपमा समग्र यो कुरालाई लिएर सुरुमा गाई पालनको विषयमा थोरै हजुरले टिप्स दिनुभयो भने राम्रै होला।
ठिक छ। अब गाई पालन त अब यो बृहत् विषय हो, सामान्य यो 5-10 मिनटमा नै सबै गाई कसरी पाल्ने, बङ्गुर कसरी पाल्ने भन्ने कुरो त अब अलिकति गाह्रो छ। त्यही पनि भन्दाखेरि अब कुनै पनि अब गाई पालन व्यवसाय यदि गर्ने हो भने अब उन्नत किसिमको चाहिँ अब जर्सी होइन अथवा होल्स्टिन फ्रिजियन ती गाईहरू पाल्दा हुन्छ। हाम्रो स्थानीय गाईको त एकदमै न्यून छ हाम्रो उत्पादन, त्यसको उत्पादकत्व भनेर भन्छौँ। अब गाई अब जुनसुकै पाल्यो भने पनि अलिकति उसको चाहिँ गाई आफूले पाल्नको लागि लिएर आइने गाई अथवा बाछाको अलिकति पुस्तैनी पनि हामीले याद गर्नुपर्छ।
ए
राम्रो बाउ राम्रो आमाबाट जन्मेको, बढी दुध दिने आमाबाट जन्मेको यदि बाछी हो भने त्यसले पक्कै पनि बढी नै दुध दिन्छ भनेर हामीले मान्नुपर्छ। त्यसपछि सबभन्दा बढी त्यसपछि धन गाई बाछीहरू लिएर आइसकेपछि अब 14-15 महिनाको उमेरमा बाली जान्छन् होइन, त्यो त्यतिखेर बाली लगाउँदा राम्रो हुन्छ। अनि त्यसपछि बाछा बाछी जन्मिसकेपछि त्यसपछि कति जन्मेको 1-1.5 महिनामा जुकाको औषधि खुवाउने बाछा बाछीहरूलाई, अनि 6-7 महिनामा जुका तथा नामलेको औषधिहरू खुवाउने, केही खोपहरू छन्, खोपहरू पनि लगाउनु पर्ने हुन्छ। र हामीले सबभन्दा बढी ध्यान दिनु भनेको पशु आहारमा हो। अब दाना मात्रै खुवाएर पशुहरू पाल्दा त्यति राम्रो मानिँदैन, एउटा पशुको स्वास्थ्यको हिसाबले पनि राम्रो हुँदैन भने हाम्रो लागत पनि बढी पर्छ। त्यो हुनाले कसैले चाहिँ अब गाई पालन गरेर दुध बेचेर आफ्नो आम्दानी बढाउने उसमा हुनुहुन्छ भने मैले किसानहरूलाई के सल्लाह दिन्छु भने पहिला घाँसको जोहो गर्नुहोस् पहिला होइन। आफ्नो कति एरिया छ जमिनको क्षेत्रमा अब विभिन्न किसिमको घाँसहरू पाइन्छन् होइन। जस्तै अब घाँसहरू चाहिँ अब हामीले एनुअल भनेर भन्छौँ, अब हिउँदमा पनि हिउँदमा लगाउने कि वर्षीमा लगाउने, त्यसपछि पेरिनियल भनेर बहुवर्षीय घाँसहरू हुन्छ जुन एक पटक लगाइसकेपछि पटक पटक लगाइरहनु नपर्ने, त्यसपछि डाले घाँसहरू त्यसरी गरेर गरियो भने चाहिँ हाम्रो लागत न्यून पर्न जान्छ र मुनाफा चाहिँ बढी हुन्छ त्यसरी। त्यतिखेर अनि गाई पाल्दाखेरि अब आफूले उत्पादन गरेको दुध चाहिँ कहाँ खपत गर्न सकिन्छ होइन, कहाँनिर क्षेत्र हो त्यो अलिकति विचार गरेर त्यो एरियामा चाहिँ अनि हामीले यता गाई पालन चाहिँ गर्न सक्छौँ। त्यस्तै बङ्गुरको त यहाँ त्यति समस्या छैन भनौँ न, अलिकति जनजातिहरू बसेको ठाउँमा अब किसानहरू अब पनि बङ्गुर पालिराख्नु भएको छ, पाल्दाखेरि पनि त्यही हो। अब यो मुख्य गरेर अलिकति विदेशी जात भनेर भन्छौँ हामीले होइन, अलिकति एक तीमध्ये चाहिँ अब यो ल्यान्डेस भन्ने भयो, योक्सायरहरू होइन, ड्युरोक जुन हामीले पोखराबाट जुन स्रोत लिएर आउँछौँ त्यहाँबाट माउहरू हुर्काएर। अनि सबभन्दा बढी ध्यान दिनुपर्ने भनेको यो आन्तरिक प्रजननमा बङ्गुरमा एकदम समस्या छ वास्तवमा।
हजुर।
अब बङ्गुरमा के हुन्छ भन्दाखेरि अब 12-14वटा पाटापाटी भएको तिनीमध्येबाट एउटा पोथी एउटा भाले लिएर जाने चलन हुन्छ होइन, अथवा नाता पर्छ नि एक किसिमले। त्यसैबिच क्रस गरेर आउँदाखेरि चाहिँ अथवा बङ्गुरबाट अब जुन 12-14वटा यदि पाउने थियो भने बिस्तारै घट्दै जाने सङ्ख्या होइन, अनि त्यसपछि त्यो अन्तराल पनि घट्दै जाने, छिटो बिहाएको थियो भने अलि पर पर बिहा भने त्यो किसिमको सम्भावना हुन्छ।
ए घट्दै जाने भयो।
मुख्य गरी बङ्गुर पालक किसानहरूमा चाहिँ आन्तरिक प्रजनन रोक्नुको लागि अलि उहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसको बारेमा हाम्रो फार्मबाट पनि अब यो तालिमहरू मार्फत, लिफलेटहरू मार्फत त्यसबाट हामीले किसानहरूलाई लानेभन्दा अगाडि त्यो चाहिँ सम्झाएर हामीले पठाउने गरेका छौँ।
जस्तो यस्तो किसिमको टिप्स लिनु पऱ्यो भने, जस्तो गाई पालन, बङ्गुर पालन होला अथवा अरू कुखुरा पालन होला, यस्तो किसिमको टिप्स लिनु पऱ्यो, सल्लाह सुझाव लिनु पऱ्यो भने चाहिँ जस्तो अब दोलखामा त अब यहाँबाट पनि भइहाल्यो होइन, बाहिर जिल्लाहरूमा चाहिँ किसानहरूले कसरी चाहिँ यो सल्लाह सुझाव लिन सक्छन्?
यो पहिला यो अधिराज्यभरि नै हाम्रा यो पशु सेवा सम्बन्धी संरचनाहरू छन्।
हजुर।
पहिला त अब प्रत्येक जिल्लामा जिल्ला पशु सेवा कार्यालय भन्ने हुन्थ्यो प्रत्येक जिल्लामा। अब ती जिल्लामा गएर किसानहरूले चाहिँ सेवा अथवा सुझाव दिन सक्थे। अनि जिल्ला अन्तर्गत पनि अब धेरै ठाउँमा सेवा केन्द्र उपकेन्द्रहरू भन्ने थिए। तर अहिले प्रत्येक गाउँपालिकामा चाहिँ हाम्रो यो पशु सेवा शाखा भनेर छुट्टै स्थापना गरिएको छ।
हजुर।
त्यो नभए पनि अब कति अब तपाईँ के अरे 7 नम्बर प्रदेशमा जानुभयो भने सुदूरपश्चिममा त्यहाँ त प्रत्येक जिल्लामा चाहिँ स्थापना भएको छ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भन्ने। नत्र चाहिँ अब अन्य क्षेत्रमा दुई जिल्लालाई गाभेर एउटा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भनी राखिएको छ। अनि प्रत्येक गाउँपालिकामा नगरपालिकामा पशु सेवा शाखाहरू भन्ने छन्, ती ठाउँमा गएर किसानहरूले बुझ्न सक्नुहुन्छ अब गाई पालन पशुपालन सम्बन्धी कुराहरू।
ओके, अब यो जिरीको यो कृषि फर्ममा चाहिँ अहिले कतिवटा छन् हामीसँग गाई चाहिँ?
अहिले हाम्रो सबै गरेर 130वटा गाई होइन, त्यसरी 20-22वटा जति बङ्गुर माउ गरेर, अनि दुईवटा भाले अब 19-20वटा चाहिँ माउ बङ्गुरहरू।
हजुर। बङ्गुर। हजुर हजुर।
त्यसबाट चाहिँ हामीले धन अब गत सालको रेकर्ड अहिलेको रेकर्ड पनि जेठसम्मको 150 जति पाटापाटी हामीले किसानहरूलाई वितरण गरिसकेका छौँ भने अब दुधको हिसाब गर्नुभयो भने दुध उत्पादन अहिलेको जेठ महिनासम्म हाम्रो 1,20,000 लिटर दैनिक 400 मौसम अनुसार अब अलिकति हरियो भएको बेलामा बढी उत्पादन हुन्छ।
ए हजुर हजुर।
अहिले झन् 406-7 लिटर प्रत्येक दिन उत्पादन भइरहेको छ।
जस्तो एउटा जर्सी गाई किन्नु पर्यो भने आम जो सर्वसाधारण हुन्छ नि उहाँहरूले कतिसम्मको लगानी गर्नुपर्छ, कतिसम्म पाइन्छ?
यो गाईहरू त छ अब 50, 60, 100 होइन 1 लाखसम्म पनि पर्ने छ एउटै गाईलाई भनौँ न।
एउटै प्रजातिको गाई?
त्यो त्यो किसिमको छ। अब तपाईँले अब सरकारी प्रक्रिया किन्नु झन् महँगो पर्न आउँछ।
हजुर।
अब कहिले कहिले हामीले के गर्ने गरेका छौँ भन्दा अलिकति अनुत्पादक गाईहरू जुन हुन्छन् किसानहरूलाई अब वर्षको एकपटक चाहिँ त्यो लिलाम जस्तो गर्ने होइन, अलिकति त्यसमा बाछाहरू पनि राखेर किसानलाई अलिकति सहयोग पनि होस् भन्ने किसिमले।
ए हजुर।
अनि हाम्रा बाछाहरू अनि गाईहरू सबैले यसो हेर्नुभयो भने दोलखा जिल्लाको वरिपरि होइन पुरै जर्सी गाईहरू देखिन्छ। यो फार्मको स्थापनाको कारणले गर्दा यो रामेछाप भयो, त्यसपछि दोलखा साइडमा यो किसानहरूमा अलिकति यो दुग्ध व्यवसायप्रति अलिकति आकर्षण भएर जर्सी गाईहरू पालिराख्नु भएको छ।
जस्तो अब यहाँको जस्तो बङ्गुरको पाटापाटीहरू, अब गाईको दुधहरू चाहिँ कसरी खपत हुन्छ यहाँको?
बङ्गुरको पाटापाटी त हामीले स्थानीय यहीँ किसानहरूले नाम लेखाउनुहुन्छ, अनि त्यो क्यु अनुसार पालो अनुसार चाहिँ हामीले फोन गरेर बोलाएर हामीसित उपलब्ध भइसकेपछि स्टक भनौँ न, अनि त्यो पाले बिस्तारै त्यो दिने गरिन्छ। दुध चाहिँ हामीले वर्षको एकचोटि त्यो टेन्डर प्रक्रिया अपनाउँछौँ, सूचना निकाल्छौँ। टेन्डर गरिसकेपछि अब हामीले निर्धारित गरेको मूल्यमा त्यसपछि बराबर कसले बढी हाल्नु भएको छ त्यो बढी हाल्ने दरखास्तवालालाई भनौँ न सप्लायरलाई अब हामीले चाहिँ दिइन्छ।
त्यसरी दिइन्छ। अर्को कुरा अनौठो चाहिँ के लाग्यो भने अघि हामी त्यहाँ गौचरणमा पनि गयौँ होइन, त्यहाँ चाहिँ प्रत्येक त्यो गाईहरूको नामाकरण गरिएको, जस्तो निरुता होइन, त्यस्तो त्यो चाहिँ एकदम अनौठो लाग्यो। यो चाहिँ कसरी नामाकरण गरिन्छ होला त्यो?
अनि त्यो नामाकरण के पनि छैन, अब नाम नदोहोरिने गरेर ठ्याक्कै चिन्न सजिलो होस् भन्नको लागि पनि हो।
हजुर हजुर
जस्तै कहिले कहिले हाम्रो नम्बर पनि लेखाएको हुन्छ होइन, त्यो नम्बर लेखाएर नम्बर पनि दिने, त्यसलाई नामाकरण पनि गरी भइसकेपछि इनकेस त्यो ट्याग नम्बर हराए पनि कसैले चिनिरहेको हुन्छ कहाँ गोठाला त्यो फलानु हो भनेपछि त्यसको चाहिँ कुनै नाम छ भने त्यसको अवधि पनि राखिएको हुन्छ नम्बर, त्यो नम्बर पहिचानको लागि हो वास्तवमा एकदमै।
हजुर। ए
जस्तै हाम्रो अहिले सबभन्दा राम्रो फुलकुमारी भन्ने छ होइन, अहिले सबभन्दा राम्रो गाई त्यही छ कि बढी दिने भनेको धनधन हामीले हिसाब पोहोरको बेटमा धनधन 3700 लिटर दुध दिएको रहेछ प्रत्येक दिन भनेको हाम्रो हाइएस्ट भनेको अहिले त्यही 12 लिटरवाला हुन त अहिले 15 लिटर छ एभरेज पर एउटा बेतको भन्छौँ नि हामीले, बेतको हिसाबबाट 12-13 लिटर चाहिँ परेको छ।
हजुर हजुर हजुर।
राम्रो गाई भनेको त्यही छ अहिले।
ओके, अब हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा यो जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ देश विदेशबाट, तपाईँलाई पनि कुन कृषि पेसामा केही गर्न मन छ भने तपाईँले पनि नजिकको पशु सेवा कार्यालय अथवा त्योसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूमा गएर पनि तपाईँले बुझ्न सक्नुहुन्छ, अथवा केही थप जानकारी लिनु परेमा हामीले तल एउटा नम्बर छोडिदिएका छौँ, त्यसमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी कुराकानीको अन्तिममा छौँ। यो अमूल्य समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब अन्तिममा आम दर्शक श्रोताहरूलाई यो कृषि यो गाई पालनको विषयलाई लिएर तपाईँको सल्लाह सुझाव अथवा आफ्नो केही कुराहरू।
सबै किसानहरू अब जहाँ रहे पनि अब कुन व्यवसाय चाहिँ तपाईँले गर्न इच्छुक हुनुहुन्छ होइन, अब हेरेर अब दुग्ध व्यवसाय गर्ने हो कि मासु व्यवसाय गर्ने हो त्यो हेरेर आफूलाई केही जान्न मन लागेको छ भने सम्बन्धित पशु सेवा शाखा हाम्रा स्थानीय गाउँपालिकामा त्यहाँ भेटनरी अस्पताल छ, पशु सेवा विज्ञ केन्द्र, यस्तै गरेर हाम्रो फार्महरूमा तपाईँहरू आउनुभयो भने धेरैभन्दा धेरै जानकारी चाहिँ प्राप्त गर्न सकिन्छ।
हजुर,
र आफू उपस्थित हुन नसके पनि कुनै केही इच्छा लाग्यो भने टेलिफोन मार्फत पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। म सबै दर्शकहरूलाई यही जानकारी गराउन चाहन्छु।
हस्, thank you so much.
हस्, धन्यवाद।